Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। सुब्बा प्रिपरेसन अन्तर्गत यो सातो भिडियो लिएर, सातौं भिडियो लिएर म उपस्थित भएको छु। पहिलो प्रश्न रहेको छ, पौराणिक पात्र प्रद्युमनका पिता को थिए? कृष्ण भन्दाखेरि कृष्णको छोरा को थिए? प्रद्युमन। देहाएका मध्ये कुन देशमा कोलम्बियाको संसदले 52 वर्ष लामो कोलम्बियाको शान्ति प्रक्रियालाई अनुमोदन गरेको थियो? नोभेम्बर 25, 2016मा। राष्ट्रिय युवा प्रतिभा सम्मान 2073मा वैज्ञानिक खोज र अनुसन्धानतर्फको पुरस्कार कसलाई प्रदान गरिएको थियो? डाक्टर सुमन सत्याल। प्रश्न नम्बर 4 मा रहेको छ, कोरियालाई जापानी उपनिवेशबाट स्वतन्त्र गराउन नेतृत्व गर्ने नेताको नाम के थियो? Kim Il Sung. The United Nation has such great potential, but right now it is just a club for people to get together, to talk and have a good time. So sad. भनाइ कसको थियो? कसको हो? डोनाल्ड ट्रम्प, युएस प्रेसिडेन्ट हुनु नि। इन्टेग्रिटी आइडियल 2017 अवार्डबाट सम्मानित हुने व्यक्तित्व को थिए? शेष नारायण पौडेल, सहायक प्रजीय मोरङ। पछिल्लो बहुआयामिक गरिबी सूचाङ्क एमपीआई अनुसार नेपालमा गरिब कति रहेका छन्? 28.6%। राष्ट्रिय युवा प्रतिभा पुरस्कार 2074 कसलाई प्रदान गरियो? निर्मला पौडेल। सर्वोत्कृष्ट राष्ट्रपति कृषक पुरस्कार 2074 कसलाई प्रदान गरिएको थियो? अफजल हुसेन। निम्नमध्ये कुन घरेलु इन्धन एलपीजी को रूपमा प्रयोग गरिन्छ? ब्युटेन। गोल्डम्यान पुरस्कारसँग सम्बन्धित केसँग सम्बन्धित छ गोल्डम्यान पुरस्कार? वातावरणीय क्षेत्रसँग। वर्ल्ड ह्याप्पिनेस इन्डेक्समा हामी 107औंमा थियौं, अहिले 99औंमा छौं, 17मा। विदेशी र नेपालीहरूको संयुक्त पुँजी लगानी गरी सञ्चालन भएको नेपालको पहिलो बैठकको नाम के हो? नेपाल अरब ब्याङ्क भन्दैछ यहाँ, ब्याङ्कको नाम के हो? Nepal Arab Nabil bank limited. कुन राजाको सम्मानमा नुवाकोटको तारुकामा हरेक वर्ष साडे जुडाई खेलको आयोजना गरिन्छ? जय पृथ्वी बहादुर सिंहको सम्मानमा। दिगो विकास लक्ष्य सस्टेनेबल डेभलपमेन्ट गोल अनुसार विभिन्न 17वटा लक्ष्यहरूमध्ये लक्ष्य 4 केसँग सम्बन्धित छ? समतामूलक गुणस्तरीय शिक्षा सुनिश्चित गर्ने सम्बन्धमा। रसियाको बिग ब्रदर कानुन केसँग सम्बन्धित छ? आतंकवाद विरोधसँग। विक्रम सम्वत 2068 को जनगणना अनुसार नेपालमा ज्येष्ठ नागरिकको जनसङ्ख्या कति रहेको छ? 8.1%। 14औं योजना अन्त्यसम्म कृषि क्षेत्रको वार्षिक औसत वृद्धि दरलाई कति प्रतिशतमा पुर्याउने लक्ष्य राखिएको छ? 4.7%मा। यी सबै प्रश्नहरू अधिकृत 2074मा सोधिएका प्रश्नहरू हुन्। तपाईँ सुन्दै हुनुहुन्छ स्मार्ट जीके, मेरो नाम हो मनोहर झा। अब 20 नम्बरको प्रश्नमा हेर्नुभयो भने समावेशी लोकतन्त्रका जन्मदाता को हुन्? टकिस फोटोपाउल्स। सबैभन्दा कम स्थानीय तह भएको जिल्ला कुन हो? पूर्वी रुकुम, 3वटा। नेपाल सरकारका प्रमुख सचिव लोकदर्शन रेग्मी कहिले नियुक्ति भए? 2074 कार्तिक 6। 14औं त्रिवर्षीय योजनाको उद्देश्य कुन हो? उच्च आर्थिक वृद्धिदर, द्रुतगामी गतिमा गरिबी निवारण गरी आर्थिक सामाजिक रूपान्तरण गर्ने। दक्षिण एसियाली राष्ट्रहरू भुटान, बङ्गलादेश, मालदिप्स, अफगानिस्तान मध्ये नेपाल कोसँग पहिलो कूटनीतिक सम्बन्ध स्थापित गरेको थियो? अफगानिस्तानसँग। आनुवंशिक वैज्ञानिकका पिता भनेर कसलाई चिनिन्छ? Gregor Johann Mendel. नेपालको संविधानले राज्य शक्तिको परिभाषा कसरी गरेको छ? राज्यको कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका र अभिष्ट अधिकार सम्बन्धी अधिकार राज्य शक्ति हो भनेर। वान बेल्ट वान रोड परियोजनामा नेपाल र चीन बीच हस्ताक्षर कहिले भएको थियो? 2017 मे 12मा। कर्मचारी समायोजन विधेयक 2074 कहिले प्रमाणीकरण भएको थियो? 2074 साल असोज महिना 29 गते। पूर्व प्रधानमन्त्री कीर्तिनिधि विष्टको निधन कहिले भएको थियो? 2074 कार्तिक 25 गते। युएन सुरक्षा परिषदको अस्थायी सदस्यमा सन् 2018-19 का लागि निर्वाचित भएका राष्ट्रहरू कुन कुन हुन्? Ivory Coast, Guyana, Kuwait, Poland र पेरु। 18देखि 19 का लागि। अमेरिकी राष्ट्रपति चुनावमा डोनाल्ड ट्रम्पले कति इलेक्ट्रोल मतले प्राप्त गरेको थियो? 304।
कुन स्थानको तापक्रम एकाएक घट्यो भने त्यस ठाउँको सापेक्षिक आर्द्रता बढ्छ? आर्द्रता के हुन्छ? बढ्छ। दक्षिण अफ्रिका, पाकिस्तान, श्रीलङ्का र ब्रिटेन मध्ये कुन चाहिँ ब्रिक्सको राष्ट्र सदस्य होइन? सदस्य हो दक्षिण अफ्रिका। ब्रिक्सको नाम BRIC, BRICS, BRIC। पृथ्वीको भित्री भागमा सर्वप्रथम कम्पन उत्पन्न हुने केन्द्रलाई के भनिन्छ? फोकस। फिफाको इतिहासमा पहिलो महिला महासचिव फातिमा साम्बा डियोप सेनेगल देशकी नागरिक हुन्। मिसेस नेपाल इन्टरनेसनल 2017 को उपाधि जित्ने युवती को हुन्? सुरुचि पाण्डे। थाइल्यान्डकी पूर्व प्रधानमन्त्री इङ्लक सिनावात्रालाई भ्रष्टाचारको आरोपमा त्यहाँको सर्वोच्च अदालतले 5 वर्षको जेल सजाय कहिले सुनाएको थियो? 2017 सेप्टेम्बर 27मा। नेपाल राष्ट्र बैंक सञ्चालक समितिले 30 वर्षे सेवा अवधि हटाएर 58 वर्ष उमेर हकबन्दी मात्र लागू गरेको हो। कहिलेदेखि? 74 असोज 8। पहिलो अन्तर्राष्ट्रिय भैँसी सम्मेलन 2017 सम्पन्न कहिले भएको हो? विक्रम सम्वत 2074 कार्तिक 29देखि मङ्सिर 2 सम्म। सन् 2018बाट सन् 2020मा नेपाल भ्रमण वर्ष मनाउने भनी सारियो। कहिले भयो निर्णय सार्नको लागि? 2074 साउन 29मा। नेपालको पहिलो व्यावसायिक रोबोट परी हो जो दरबार मार्ग स्थित एसबीआई ब्याङ्कमा राखिएको छ। 74 3/23देखि उद्घाटन भएको हो उसको परीको। सरकारी स्वामित्वको नेपाल औषधि लिमिटेड कहिलेदेखि पुनः सञ्चालनमा आएको हो? विक्रम सम्वत 2074 साल वैशाख महिना 24 गते। निशुल्क डायलिसिस सेवा सुरु हेर्नुभयो भने विक्रम सम्वत 2073 1/30बाट। निसेनीमा 14औं संशोधन विक्रम सम्वत 2073 भदौ 23। बोनम्यारो प्रत्यारोपण सफलता हेर्नुभयो भने विक्रम सम्वत 2073 भाद्र 17 गते। शुक्लाफाटलाई रानीमा परिणत, शुक्लाफाटलाई राष्ट्रिय निकुञ्जमा परिणत 2073 साल पौष महिना 7 गते गरियो। जलवायु परिवर्तन सम्बन्धी दक्षिण एसियाली शिखर सम्मेलन कहिले र कहाँ सम्पन्न भयो? विक्रम सम्वत 2074 कार्तिक 16 काठमाडौँमा। हालै नेपालसँग कूटनैतिक सम्बन्ध कायम गरेको राष्ट्र कुन हो? यो पुरानो हो, 57औं राष्ट्र आइसकेको छ। नवौं ब्रिक्स सम्मेलन कहिले र कहाँ आयोजना गरियो? 2017 सेप्टेम्बर 3 देखि 5 चाइनामा। सुरुमा 2009 जुन 16 रसियामा भएको थियो। उत्तर कोरियाली शक्तिशाली हाइड्रोजन बम कहिले परीक्षण गरियो? 2017 सेप्टेम्बर 3मा। प्याराडाइज पेपर्स खुलासा 5 नोभेम्बर 2017मा भएको थियो। हस्त, यसका साथै अरू भिडियो लिएर उपस्थित हुनेछु। तपाईँ लाइक, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।